हामी दार्जिलिङ घुम्न जाँदैछौँ है आज। अनि हाम्रो नर्देन यहाँको सिङ्गर होइन,
लोकल
लोकल सिङ्गर। अनि तपाईँ केमा त्यो भाग लिनुभएको अरे?
लोकल होइन, राम्रै सिङ्गर
जिटी आइडल
जिटी आइडलमा अहिले चलिरहेको छ है, फाइनलिस्ट पुगेको छ।
ल फाइनलिस्ट हो, ल फाइनल पुगेको छ।
अनि उहाँले हामीलाई यहाँ घुमाउन लाँदै हुनुहुन्छ।
घुमाउन लगिरहे।
उहाँले अब अस्ति पनि हामीलाई दार्जिलिङ लगेर जानुभयो। अनि हजुरलाई धेरै धेरै thank you, thank you so much.
धन्यवाद।
अनि तपाईँहरूले उहाँलाई माया गरिदिनु होला, उहाँको गीतहरू हेरिदिनु होला है।
उहाँको भिडियो युट्युब भयो भने त युट्युबमा
अनि सपोर्ट भोट गर्ने सिस्टम छ होइन?
भोट चाहिँ होइन, जज सिस्टम हो।
ए जजको सिस्टम छ। तपाईँहरूले उहाँको गीतलाई मन पराइदिनु होला, उहाँलाई धेरै माया गर्नु होला।
मन पराइदिनु,
उहाँको गीत धेरै राम्रो छ, हामीले पनि सुनेको है।
लाइक गरिदिनु होला, उहाँको गीतहरूलाई लाइक सेयर गरिदिनु होला।
स्वर उहाँको स्वर एकदम दमदार छ है, धेरै खुसी लाग्यो।
मैले पनि सुने, मलाई त यस्तो उहाँको स्वर सुनेर यति मनमा आनन्द आयो कि एक्चुली म चाहिँ गीत क्रेजी नै हो, तर उहाँको स्वर सुनेर त अरिजित सिंहको याद आयो मलाई।
ल सो अब हामी अहिले यो दार्जिलिङको भ्यूहरू हामी आज कहाँ कहाँ घुम्छौँ त्यो सबैको ठाउँ दृश्यहरू अलिअलि देखाउनेछौँ। ल सो
ए गाउँ गाउँ छ नि ल
ल अहिले हामी लामाहाटा पुग्यो है।
ओहो, यो रुखहरू लोभ लाग्यो मलाई,
लामाहाटा यस्तो छ ठाउँ।
लामा अब ल अनि तल चाहिँ
यो रुखहरू चाहिँ मलाई लोभ लाग्यो।
आजको वेदर पनि एकदम राम्रो छ है, क्लियर, घाम हल्का हल्का लागिरहेको, घुम्ने वेदर रहेछ आज चाहिँ।
तपाईँको लामाहाटा
यो पनि लामाहाटा है, लामाहाटा यो मेन ठाउँ चाहिँ।
गेट चाहिँ यहाँबाट सुरु।
लामाहाटा
यो चाहिँ कति हो, 10 माइल हो कि 9 माइल है?
यो होइन 9 माइल।
माइल
9 माइल लामाहाटा यस्तो छ। सबै डाँडा डाँडामा छ हेर्नुहोस्। यहाँ सबै होमस्टे रहेछ है। यहाँ चाहिँ अलिक फगी रहेछ है। यो ठाउँमा जहिले फगी हुन्छ।
ल यो अलिकति फगी नै हुन्छ यहाँ त।
ए ल अहिले हामी हाम्रो नर्देन आरके लोपल अनि हाम्रो टासिला,
नर्देन सिङ्गर, नर्देन सिङ्गर
टासी
उहाँको कारणले आज हामी यहाँ आइपुग्न पाएँ है। हाम्रो कार्यक्रम सफल भयो, रुम्बुछेबाट वाङ पायो है।
धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै कृतज्ञता चढाउन चाहन्छु। र आज पनि उहाँले फेरि यो विभिन्न ठाउँहरूमा घुमाउँदै हुनुहुन्छ र विभिन्न ठाउँहरूमा अनि हामीलाई एउटा अवसर दिएर आफ्नो ज्ञान धार्मिक कुरालाई सेयर गर्ने अवसर दिँदै हुनुहुन्छ।
धेरै धेरै अमूल्य समय पनि दिनुभयो।
उहाँलाई मुरी मुरी साधुवाद।
मुरी मुरी धानको
हामी चाहिँ अब जूमा जाँदैछौँ है। जूमा खाना खाएर हामी जूमा जाँदैछौँ।
पेटभरि खाना खाएर हिँड्नै नसक्ने गरी खाना खाएर
खाना धेरै भएछ, पेट नै अप्ठ्यारो भयो। अर्की त पूजा गर्नै सकेन, आवाज निकाल्नै सकेन, खाना बढी भएर।
बढी आयो भने बस्दै नसकेको त्यहाँ खाना बढी भएर
अब दार्जिलिङको जूमा घुम्न जाँदैछौँ आज। अब यहाँको पुरै फगी छ, पुरै पानी परिरहेको छ आज है।
फगी वेदर,
अब यस्तोमा
फगीलाई नेपालीमा के
प्रायः यहाँको वेदर यस्तै हो।
होइन यो अहिले
साह्रो हुन्छ।
यो रेनी सिजनमा
ए रेनी सिजन मात्रै।
रेनी सिजन यस्तै होला।
बजारहरू खोलेको छ। ट्रेनको बाटो बाटो जाँदैछ यहाँ, ट्रेनको बाटो छेउमा चाहिँ साइया गुम्बा छ त्यहाँ,
कुन चाहिँ घुम्नु सक्यो गुम्बा यहाँ
कुन चाहिँ
सही भयो यहाँ।
साइया गुम्बा छ यता।
ए अस्ति पनि देखाउनु भयो है तपाईँले
हजुर
ल दार्जिलिङ बजार यस्तो छ है, दार्जिलिङ बजार यस्तो छ।
घर रेट त पर्ने घर आयो।
ल हामी यहाँ
रेलवे स्टेसन।
त्यसको माथिल्लोपट्टिको अहिले त्यो होमस्टे
दार्जिलिङ
दार्जिलिङको रेलवे स्टेसन आइपुग्यौँ। यहाँ
मानिसहरू
रेलहरू राखेर छ यहाँ है।
हजुर
रेस्टुरेन्ट होइन, रेल क्याफे,
क्याफे
माथिल्लो बाटो जाउँ ल,
माथिल्लो बाटो
रेलभित्र क्याफे रहेछ है। जूमै हामी यहाँ ऊ त्यहाँ बालु यहीँ हिँडिरहेको रहेछ यार। यहीँ आउँदैन क्या हो
आउन सक्नु पनि पर्छ।
बालु? यसमा बालु हेरौँ, त्यो माथि बसेर छ बालु एउटा यहाँबाट जाँदैछ।
त्यो तिनीहरू खानुको लागि
अनि उहाँहरू ल्याइदिनु भयो हामीलाई दार्जिलिङबाट।
आज भिडियो आउने भयो भनेको।
उहाँहरू दुईजना चाहिँ। तपाईँ त दार्जिलिङबाट हो?
ल म होइन, ल म त यता काशी हामी एउटै अघि हामी त्यो तल गाडी रोक्यो नि, ल मैले त्यो स्कुटी राखेँ नि त्यसकै यतापट्टि।
ए टाँसी एउटै गाउँ हो? ए तपाईँ घर त्यहीँ हो? ल उहाँहरू दुईजना चाहिँ आउनुभएछ।
ल
ल बालु ओए ओए के लुक्यो त त्यो त।
यहाँ पाउने चाहिँ सेरो हो नि, त्यो यस्तै
लावा रे फकिदी राट आउ त फकिदी
लावा
लावा रे लार्जी लार्जी हेर त्यसो ल।
लाप्ची सेकेन्ड दिन्छ रे।
धोल्पो ल स्या माङ्पो सागे सागे त
नम्बर डियर। ओ हामी यहाँ दार्जिलिङको जूमा घुम्दैछौँ अनि पुरै पानी परिरहेको छ है। अनि साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
हुँदैछ।
उहाँहरूले देखाउनु ल्याउँदै हुनुहुन्छ। यहाँ नेपालको जस्तै रहेछ जनावरहरू। यहाँ चाहिँ के छ? अल्पका। ए अल्पका, अल्पका सबै लुक्ने रहेछ। पानी बफेलो छ, त्यो भएर वाइट बफेलो, वाइट बफेलो। पानी परेर जनावरहरू सबै लुकेछ। ब्लु सिप रहेछ, ऊ तल बसिरहेको छ जाडोले।
ओहो
अमन बेमा, अमन बेमा यहाँ बसिरहेको छ मृगहरू है। ए अमन मृग हो यो। ल यहाँ चाहिँ हिमाली पर्वत आरोहण संस्थान रहेछ, रक क्लाइम्बिङ। तेन्जिङ नोर्गेको है म्युजियम जस्तो रहेछ यहाँ चाहिँ। तेन्जिङ नोर्गेको यहाँ शालिग बनाइरहेको छ। तेन्जिङ नोर्गे चाहिँ यो दार्जिलिङको हो?
के बोला?
कस्तो हो, दार्जिलिङको हो तेन्जिङ नोर्गे चाहिँ?
दार्जिलिङ, नेपाल, नेपाल,
नेपालको हो कि दार्जिलिङको? ए उहाँको लागि यहाँ बनाएको
नेपालको
अनुहार आउनु परेन।
ल।
फर्स्ट नेपाली हो नि त हिमाल चढ्ने होइन?
हिमाल चढ्ने फर्स्ट नेपाली हो नि, तर उहाँ दार्जिलिङको त होइन हो, दार्जिलिङको होइन होला। यहाँ चाहिँ स्नो लेओपार्ड रहेछ है।
खान्छ खान्छ नि, खान्छ भनेको
ओए
भाग्छ, तिनीहरू पनि भाग्छ कि, तर एट्याक चाहिँ गर्दैन।
दुइटा झगडा गर्नु लाग्यो होइन?
तिनीहरू पनि बाघ डराउँछ नि।
बाल्य पोथी हो कि बाल्य बाल्य हो?
आउन नदिने रहेछ यहाँ जान खोज्दो रहेछ।
एउटाले ऊ माथिकोले आउन नदिनुहोस्। यहाँ चाहिँ चितुवा हो कि के हो? चितुवा हो कि बाघ हो? चितुवा रहेछ। राम्रो रहेछ है। यस्तो देख्दो रहेछ। Hello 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 hello.
मेरो आयो नि त।
ए बाघ है, बाघ सानो रहेछ है, त्यति ठुलो छैन यो चाहिँ। त्यति ठुलो छैन यो बाघ चाहिँ। ए सरी, ओ रिसायो रिसायो। ओ माने पेमा, ओ माने नवना काम गर्ने काम गर्ने रोजन रोजन डोडन डोडन टासन टासन टदान टदान सब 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 टोलाउँदो रिसायो चाहिँ अहिले भाइ हो।
नम्र काम गर्ने रोजन
ओ माने बेमे, ओ माने बेमे, ओ माने बेमे, ओ माने ओइ ओ ओ माने फेरि डम्ल त आयो त,
भने नेक्स्टमा मान्छे
फेरि आयो। नमन डम काम गर्ने काम गर्ने रोजन रोजन डोडन डोडन टासन टासन टध्यान टध्यान सब कर्म सब सन्ध्यान हा सितम हा सितम हा। ओम माने पेमे ओम बेन्च सत समय मन बला बेन्च सतन बादन आन्डो दिमे बस यहाँ बस क्याउरो
भेडिया।
बाँसो बेङ्गल टाइगर।
बेङ्गाल होइन न, अर्कै छ यहाँ।
ओम माने पेमे, ओम माने ओम माने पेमे।
यो राखिदिनु।
पानी पनि रहेछ त्यहाँ।
यो तपाईँको कहाँबाट ल्याएको हुन्छ त?
कस्तो डर लाग्दो, उठेर आउनु सक्छ यो त नि।
सक्ने रहेछ नि।
त्यहाँ यहाँ एउटा, त्यहाँ तल एउटा स्टाइल होइन।
खै
नमन डम काम गर्ने काम गर्ने रोजन रोजन डोडन डोडन टासन टासन टध्यान टध्यान सब कर्म कर्म आशा जमा आशा जमा आशा जमा आशा जमा ओम माने पेमे हो।
सरस्वती।
आइ मासु खाँदै रहेछ। ठुलो रहेछ बेङ्गाल टाइगर, यो चाहिँ बेङ्गाल टाइगर। ल अब चाहिँ हामी बतासे जाँदैछौँ। यहाँ दार्जिलिङको बतासे, यहाँबाट चाहिँ भ्यूहरू दामी देख्छ भन्नुहुन्छ उहाँले। तल ट्रेनहरू सबै देख्छ अरे होइन?
रोक्यो भने।
हजुर।
रोक्यो भने।
रोक्यो भने देख्ने सबै।
टाइमिङ मिल्नुपर्छ।
टाइमिङ मिल्नु पऱ्यो है।
भ्यू त आज अलिक कन्जुस गरेको जस्तो छ वेदर।
वेदर त्यति खासै छैन अलिक, के भन्दा पानी पर्ने सिजन हो है।
पानी।
हेरौँ अन्त अहिले उज्यालो त भइरहेको छ, हेरौँ कतिको साथ दिन्छ। जू घुमेर आइपुग्यो। जूको भिडियोहरू, बाघहरू, के के जनावरहरू त्यहाँ के के छ भने तपाईँहरूलाई देखाइसकेँ। त्यहाँ म्युजियमहरू रहेछ एकदम राम्रो है, तर म्युजियमहरूको चाहिँ भिडियो खिच्न पाउँदैन रहेछ, तपाईँहरूलाई देखाउन सकिनँ। अनि हाम्रो टासिला अनि नर्देन दुईजनालाई thank you so much, आज यसरी हामीलाई घुमाइदिनु भयो। अनि आरके ग्लोबल कस्तो लाग्यो आज?
या, धेरै रमाइलो लाग्यो मलाई चाहिँ।
धेरै धेरै कि भेरी रमाइलो?
भेरी गुड, भेरी रमाइलो, भेरी रमाइलो।
ल ठिक छ।
ओके ओके
अब हेरौँ
टासिलाहरूले घुमाइदिनु भयो।
अब बतासेबाट भ्यू कस्तो देख्छ, अब बतासेको भ्यू हेरौँ है।
सधैँ एउटै मौसम हुन्छ भने छैन, आज फगी डे रहेछ, एकदम खुसी लाग्यो। जे होस्, आफ्नो मन खुसी हुनुपर्छ, मौसम जस्तो सुकै होस्।
ओके, thank you.
Train बेला कहाँको त्यति बेला चाहिँ मजा आउँछ यस्तो घुम्नु।
यही रहेछ बतासे, अहिले फगी छ। मेन चाहिँ अब यो ट्रेन एक राउन्ड गरेर जान्छ नि यहाँ चाहिँ। अहिले चाहिँ हामी यहाँ ट्रेन स्टेसनको ट्रेनको बाटोमा हिँड्दैछु म चाहिँ है, ट्रेनको बाटो हो।
यो चाहिँ ट्रेनको बाटो है बतासेमा।
अनि रेलवे लिकमा हिँडिरहेको छु टसिला। अनि उहाँहरू यहाँ मेन चाहिँ मान्छेहरू त्यो फोटो खिच्न आउने रहेछ होइन, त्यो के अरे यस्तो चिया बगानतिर यस्तो टिकटक बनाउनु फोटोहरू यसरी ड्रेसहरू ल्याएर, ड्रेस चाहिँ पैसा तिरेर ड्रेस चाहिँ लिङ्क के भन्छ रेन्टमा लिएर फोटो खिच्दो रहेछ यस्तो गरेर।
यहाँ त दार्जिलिङमा त टिकटक चल्दैन, त्यही भएर यहाँ टिकटक बनाउन चाहिँ तपाईँ मोबाइल दिनुहोस्, तपाईँ फेरि त्यहाँ जानु,
ल अब सक्यो घुमघाम बतासेको, खासै त्यस्तो भ्यूहरू देखेन।
तपाईँ फेरि उता जानु, तपाईँ क्यामेरा फेरि फर्केर आउनु।
ल गुरुजी कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो लाग्यो।
खुसी? ल thank you टासिला।
Lasso. Thank you very much Tashila.
इन्डियनहरू धेरै घुम्न आउने रहेछ है, उहाँहरू आएर यसरी नेपाली ड्रेसहरू लगाएर यसरी फोटोहरू भिडियोहरू बनाउँदैछ उहाँहरूले। यसरी फोटो भिडियोहरू खिच्दो रहेछ इन्डियनहरू आफ्नो परिवार परिवार आएर। अनि यहाँ चाहिँ ट्रेन, यहाँ चाहिँ मेमोरियल पार्क चाहिँ यहाँ छ बतासे दार्जिलिङ।